एउटा चाहिँ पेपरमा बनाएको छौँ, त्यो तपाईँहरूलाई पनि यहाँ हाम्रो साथीहरूले त्यहाँ अहिले उपलब्ध गराउँदै हुनुहुन्छ। र मैले सुरु गरेँ। लुतीपुन्नी बालाजु बाइसधारा मेला तथा खट जात्रा पृष्ठभूमि र महत्त्व। काठमाडौँको उत्तर पश्चिम दिशामा नागार्जुन पर्वतको काखमा ऐतिहासिक नगर बालाजु अर्थात् लुतीकोट अवस्थित रहेको छ। नेपाल भाषामा लुती भन्नाले ढुङ्गाको पहरो रसाएर आएको पानी भन्ने बुझिन्छ। प्रारम्भमा यहाँ पहरो रसाएर पानी बग्ने गर्दथ्यो र त्यसैको नामबाट नै यसको नाम लुती रहन गएको हो। प्रसिद्ध शीतलामाई प्याथाजीमा बाल नीलकण्ठ बाइस धारा विभिन्न मठ मन्दिर र प्राचीन बस्ती रहेको लुती आफ्नै धार्मिक, पौराणिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व रहेको छ। यहाँको प्रमुख आकर्षण लुतीपुन्नी बालाजु बाइसधारा मेला हो। इतिहासमा प्रसिद्ध बाइस धाराको निर्माण कार्यको श्रेय कान्तिपुरका मल्ल राजा जयप्रकाश मल्ललाई जान्छ। उनले नेपाल सम्मत 875मा बालाजुमा 21वटा धारा निर्माण गराएका थिए। पछि रणबहादुर शाहले विक्रम सम्मत 1855मा बीचको एउटा ठुलो धारा निर्माण गराएपछि यसको नाउँ बाइस धारा रहन गएको देखिन्छ। त्यसपछि विक्रम सम्मत 2018मा तत्कालीन राजा महेन्द्रले यसै ठाउँमा उद्यान निर्माण गरेपछि यसको नाम महेन्द्र पार्क पनि रहन गएको हो। जुन उद्यान विक्रम सम्मत 2021 सालमा सर्वसाधारण सबैको लागि सार्वजनिक रूपमा खुल्ला गरेको पाइन्छ। यही पार्कमा रहेको 22 धारामा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको दिन भव्य मेला लाग्ने गर्दछ र उक्त मेला भर्न उपत्यकाबाट मात्रै नभएर देशैभरिबाट भक्तजनहरू आउने गर्दछन्। उक्त दिन 22 धारामा स्नान गरी उद्यानको पूर्वतिर रहेको सानो कुण्डका भगवान विष्णु अर्थात् बाल नीलकण्ठको पूजा अर्चना गरी नागार्जुनको टुप्पोमा रहेको विश्वश्री बुद्ध को प्रार्थना गर्न मानिसहरू आउने गर्दछन्। उक्त स्थानमा नागार्जुन महादेवका साथै नागको प्रतिमा पनि रहेको छ। यसै दिन नागार्जुन पर्वतको टुप्पोमा अवस्थित जामाचो बुद्ध स्तूपा र नागार्जुन महादेवको दर्शन गरी फर्केर बालाजुको 22 धारामा स्नान गर्दा सम्पूर्ण चर्म रोगहरूबाट छुटकारा पाउने तथा सोही एक स्थानमा अवस्थित प्याथाजीमाको नामले प्रचलित श्री शीतलामाई मन्दिरको दर्शन गर्दा विफल रोगबाट मुक्ति पाउने जनविश्वास रहिआएको छ। यसै मेला अन्तर्गत मनाइने 5 दिन खट जात्राले यस क्षेत्रको सांस्कृतिक पहिचान बढाउनमा पनि विशेष महत्त्व राख्दछ।
धेरै साह्रो हुन्छ होला।
यस खट जात्रालाई काठमाडौँदेखि उत्तर पूर्वी भेगको सबैभन्दा ठुलो जात्राको रूपमा पनि मनाइने गरिन्छ।
राम्रो भयो त्यसले बहिनीको सानो सजिलो भयो, पैसा आयो, जति गर्न सक्यो त्यति आयो होइन।
भन्नुको अर्थ हाम्रो यो 22 धारा मेला जुन हामीले 30 गते हुन्छ र अर्को चाहिँ खट जात्रा चाहिँ 29 गतेदेखि 2 गतेसम्म चाहिँ खट जात्रा पनि यहाँ सञ्चालन हुने गर्दछ।
गाह्रो हुँदैन थियो, फुर्सदको टाइममा अलिअलि गरे पनि गर्न पाइयो होइन। त्यस्ता अलिक प्रेसर भए पनि भोलि चाहिँ यहाँले भोलि भोलिदेखि सञ्चालन गर्ने क्या त।
खट जात्रा अवधिभर र यसको अन्तिम दिन लौरीदिनमा चुरोका, झुटो र वज्रयोगिनीको रथलाई आवश्यक पूजाआजा तथा बाजागाजासहित सिन्दुर जात्रा गरी समापन गर्ने चलन रहिआएको छ।
यही काम गर्नु फोन होइन, तपाईँले मलाई गर्नु, त्यो नाम लिइहाल्नु, नाम लिँदाखेरि दुईवटा फोटो र नागरिकता फोटो चाहियो।
पहिला पहिला चाहिँ यहाँ यो जात्रामा 5वटा खटहरू हुने गर्दथ्यो भने अहिले एउटा खट त्यता आएको कारणले आउन नसकेको कारणले अहिले चाहिँ 4वटा खट, त्यो जस्तै यो के अरे गोलढुङ्गाको एउटा महाकालीको चाहिँ रथ चाहिँ अहिले चाहिँ यहाँ आउने गरेको छैन।
सकेसम्म यही वडाको मैले रोजिनालाई पनि भन्नु।
अहिले चाहिँ 4वटा मात्रै खटलाई चाहिँ यहाँ चाहिँ यो जात्रा मनाइने गरिन्छ भने उहाँको महाकालीको चाहिँ गोलढुङ्गामा मात्रै उहाँहरूले आफ्नै हिसाबले चाहिँ गर्नुहुन्छ। पहिला चाहिँ हामी संयुक्त रूपमा नै यो सबै कामहरू एकै ठाउँमा भएर गर्ने गर्दछौँ। यस वर्ष 22 धारा लुतीपुन्नी मेलालाई व्यवस्थित गर्नका लागि मेला व्यवस्थापन समितिका तर्फबाट सम्पूर्ण आवश्यक तयारीहरू गरिनुका साथै भक्तजनहरूको सुरक्षालाई प्रमुख प्राथमिकतामा राखिएको छ। मेला सम्पन्न गर्नका लागि आवश्यक आर्थिक व्यवस्थापन काठमाडौँ महानगरपालिकाबाट बजेट विनियोजन गरिएको छ। यस वर्ष समितिका तर्फबाट गरिएको तयारीहरूको विषयमा म अब अगाडि बढेँ। नम्बर 1 मा 22 धारा उद्यानभित्र रहेको 22वटै धारा तथा यस मेला तथा जात्राका लागि यहाँ रहेका धार्मिक पुरातात्विक चिजहरूको धार्मिक र सांस्कृतिक महत्त्व प्रदर्शन गर्ने गरी तयारी गरिएको छ। जसमा चाहिँ हामीले हाम्रो शीतला माजुदेखि लिएर 22 धारामा रङरोगन, 22 धाराको त्यो मुख्य मूर्तिहरूमा पनि त्यो कलाकारहरूद्वारा नै त्यसलाई रङरोगन गरेर त्यसको एउटा कलात्मक तरिकाले सजाउने काम हुन्छ र त्यसलाई त्यो एरियालाई, त्यो पेरिफेरीको एरियालाई नै सजाउने सबै कामहरू हुन्छ। भक्तजन तथा अतिथि ज्यूहरूलाई व्यवस्थित तवरबाट मन्दिर दर्शन गर्नका लागि नेपाली स्काउट, सुरक्षा निकाय, विभिन्न सङ्घ संस्थाहरू तथा स्थानीय स्वयंसेवकहरूद्वारा सेवा प्रवाह गर्ने व्यवस्था गरिएको साथै भइपरि आउने समस्याको समाधानका लागि कमान्ड पोस्टको व्यवस्था पनि गरिएको छ। जुन कमान्ड पोस्ट हामीले मेन गेटमै राख्छौँ र त्यो दिनमा अब सुरक्षा निकायका सबै निकायहरूसँग हाम्रो चरणबद्ध रूपमा पनि धेरै चरणमा छलफल भइसकेको छ र आज प्राविधिक कारणले उहाँहरूले चाहिँ यहाँ उपस्थित हुन सक्नु भएको छैन र उहाँहरूले हामीलाई एउटा मेसेज चाहिँ के पठाउनु भएको छ भने अब यो मेला व्यवस्थापनको सुरक्षाको सम्बन्धमा उहाँहरूले पनि आफ्नो तर्फबाट आफ्नो निकायमा गर्नुपर्ने सबै कुराहरूको व्यवस्था चाहिँ उहाँहरूले गर्नु भइसकेको छ भन्ने पनि जानकारी गराउनु भएको छ। त्यसको लागि म एकचोटि उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आपतकालीन स्वास्थ्य सेवाका लागि विभिन्न स्वास्थ्य सङ्घ संस्थाहरूको सँगको सहकार्यमा प्राथमिक उपचार तथा एम्बुलेन्सको व्यवस्था गरिएको छ। त्यो दिनमा विशेष गरी हामीले चाहिँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई यो स्वास्थ्य समस्या नहोस् भन्ने हिसाबले ठाउँको पाइप पर्ने हिसाबले 5-7 वटा चाहिँ स्वास्थ्य केन्द्रहरू, प्राथमिक उपचारको लागि स्वास्थ्य केन्द्रहरूको स्थापना गरेको हुन्छौँ र हाम्रो नेपाल रेडक्रस सोसाइटी र एउटा चाहिँ सिल्भर लाइन हस्पिटलबाट दुईवटा एम्बुलेन्स चाहिँ हाम्रो स्ट्यान्ड बाई एम्बुलेन्सहरू हुन्छ। भैपरि आउने समस्याको लागि, स्वास्थ्य समस्याको लागि दुईवटा हुन्छ। र हामीले रेडक्रसले चाहिँ हामीलाई चाहिँ त्यो दिनमा चाहिँ दुईवटा ठुल्ठुलो पालहरू जुन 22 धाराको नुहाउने ठाउँ अगाडि पनि उहाँहरूले राखिदिनु भएको हुन्छ। त्यो पालमा चाहिँ त्यो पाल चाहिँ के प्रयोजनको लागि भन्दा त्यहाँ नुहाउन आउने जुन भक्तजनहरूलाई हुन्छ उहाँलाई कपडा फेर्नको लागि त्यो समस्या नहोस्, उहाँको गोपनीयताको पनि कुरा त्यो कुरालाई मध्यनजर गर्दै हामीले त्यो ठाउँमा पालहरूको पनि व्यवस्था गरेका हुन्छौँ। खानेपानी तथा व्यवस्थित शौचालयको व्यवस्था गरिएको। हामीले यो मेला भर्न आउने महानुभावहरूलाई चाहिँ भक्तजनहरूलाई चाहिँ खानेपानीको के अरे समस्या नहोस् भनेर विभिन्न ठाउँहरूमा चाहिँ पानीहरू चाहिँ जारमा चाहिँ त्यो राखिदिएका हुन्छौँ। साथै शौचालय, विशेष गरी यसपालि हामीले शौचालयमा पनि पुरुषभन्दा पनि महिला भक्तजनहरूको महिला दर्शनार्थीहरूलाई चाहिँ अलिक प्रायोरिटीमा राखेका छौँ र त्यो दिनको लागि सरसफाइको हिसाबले पनि त्यो शौचालयलाई पनि फोहोर नराख्नको लागि हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँकै पहली कदममा सफाइ कर्मचारीहरू पनि त्यो दिनलाई हरेक टोयलेटमा 2 जना अथवा 3 जना चाहिँ सफाइ कर्मचारीहरू स्ट्यान्ड बाई त्यो दिनभरिको लागि चाहिँ हामीले व्यवस्था गरेका छौँ। भक्तजनहरूको सुरक्षाको लागि सुरक्षालाई पहिलो प्राथमिकता राख्दै सो दिन बालाजु चोकदेखि बालाजु उद्यान परिसर तथा बालाजु बाइपाससम्म उच्च सुरक्षा सतर्कताका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, महानगरीय प्रहरी बलसँग समन्वय गरिएको छ। अघि नै मैले पहिल्यै भनिहालेँ, सबै सुरक्षा निकायहरूसँग हाम्रो समन्वय भइसकेको छ। बाँकी यहाँको व्यवस्थाको बिचमा अहिले हाम्रो महानगर प्रहरी बलका सरले पनि केही भन्नु नै होला। हामीले चाहिँ त्यो दिनलाई चाहिँ विशेष गरी सुरक्षा निकायसँग चाहिँ यो पाकेट मारहरूदेखि लिएर अब जस्तै मेला जात्रामा त अब कस्तो हुन्छ भने मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँबाट हुने सक्ने अभद्र व्यवहारलाई मध्यनजर गर्दै सुरक्षालाई नै त्यो ढङ्गबाट हामीले पनि उहाँहरूलाई अनुरोध गरेका छौँ र उहाँहरूले पनि त्यही ढङ्गको चाहिँ सुरक्षा व्यवस्था गरिएको छ भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। अब यसपालि हामीले यो पोहोर पोहोरको भन्दा एउटा नयाँ चाहिँ के गरेका छौँ भन्दाखेरि अब यो जात्रा मात्रा चाहिँ एउटा कल्चरली पनि एउटा नेवार कम्युनिटीसँग नै सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ यो प्र्याक्टिस गरिएको थिएन। यसपालि चाहिँ हामीले नेवारी खाना तथा नेवारी परम्परागत वस्तुहरूको चाहिँ एउटा चाहिँ स्टलहरूको पनि व्यवस्था गरेका छौँ होइन। त्यस्तै कार्यक्रमलाई प्रचार प्रसारका लागि मेलाका दिन विभिन्न मिडियाहरू मार्फत प्रत्यक्ष प्रसारण गर्नुका साथै मेला क्षेत्रमा एलइडी स्क्रिनहरूको पनि सम्भवतः भए बालाजु चोकदेखि बालाजु बाइपाससम्म 3टा स्क्रिन राख्ने हाम्रो सोच छ। अब त्यो प्राविधिक कुराले कस्तो हुन्छ त्यही अनुसारले चाहिँ यसमा चाहिँ थप घटाउन सक्ने पनि म जानकारी गराउँछु। मेलाको दिनमा मेला व्यवस्थापनमा खटिनुहुने सुरक्षा निकाय, स्वयंसेवक तथा अतिथिहरूका लागि चिया, नास्ता, खाना खाजाको व्यवस्था गरिएको छ। यसमा हाम्रो प्रचार प्रसारका साथीहरूको नाम छुट्न आएछ, मैले यहीँबाट चाहिँ क्षमा पनि मागेँ। सबैलाई जो हामीसँग सम्बन्ध हुनुहुन्छ उहाँलाई त्यो दिनको लागि हामीले खाना खाजाको पनि सबै समितिको तर्फबाट हामीसँग लगभग उहाँको जानकारी अनुसार 90 जनाको अर्केस्ट्रा ब्यान्डले चाहिँ नेपाल प्रहरीको अर्केस्ट्रा ब्यान्डले चाहिँ यहाँ 3 घन्टा चाहिँ हाम्रो मौलिक सांस्कृतिक झल्किने खालको धुनहरू बजाएर चाहिँ यो मेलामा उहाँहरूले नै सहयोग गर्नुहुने भन्ने कुराको त्यस हिसाबले चाहिँ कार्यक्रम तयारी गरिएका छौँ। अन्तमा कार्यक्रम सम्पन्न भए पश्चात हामी कार्यक्रमसँग सरोकार राख्ने, कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूको माझमा यसरी नै बसेर एउटा समीक्षासहित कार्यक्रमलाई मा चाहिँ एउटा यस्तै कार्यक्रम आयोजना गरेर कार्यक्रम सम्पन्न गर्ने यस वर्षको हाम्रो लक्ष्य रहेको छ र त्यही अनुरूप नै हामीले तयारी गरेका छौँ। र तपाईँहरूकै मार्फत म के भन्न चाहन्छु भने कुनै पनि दृष्टिकोणबाट चाहिँ यो शङ्का गर्नुपर्ने अथवा आफूलाई असुरक्षित गर्नुपर्ने यस वर्षको मेलामा हामीले त्यस्तो वातावरण बनाएका छैनौँ। तपाईँहरू ढुक्क भएर चाहिँ आइदिनु होला, आएर चाहिँ यहाँ मेला भरिदिनु होला र यहाँ हामीले चाहिँ व्यवस्थापन गरिएका सम्पूर्ण चिजहरूको अवलोकन गरेर मेलालाई चाहिँ सफल बनाइदिनु होला भनेर चाहिँ म फेरि एकचोटि भन्न चाहन्छु। धन्यवाद।